लुङ्गीवालीहरू है, अनि एउटै फ्रेममा देखिँदैछु।
You guys can see here, यहाँ चाहिँ एउटा कस्तो राम्रो बाढीको गोठ।
हेलो तन्दुरुस्त भई बारभित्र पस्छ हो। चढिरहेछ तिन तिनवटा राम्रो सानो रहेछ। Hello everyone, good morning from Dhotre है। हिजो चाहिँ हामी चाहिँ आउँदा आउँदै साँझ पनि परिगयो अनि पानी पनि परेको कारणले चाहिँ हिजोको भिडियो चाहिँ हामीले चाहिँ इन गर्न पाएनौँ। सो हामी चाहिँ यही घरमा बसेको थियौँ। उता पिपिङको मान्छेको होमस्टे रे साम्पाङ नै बोल्नु हुँदो रहेछ। हामी चाहिँ यही बस्यौँ। सबै रुमहरू नि प्याक भइसकेको रहेछ। अनि उता किचनमा सुत्यौँ। अनि यहाँ चाहिँ एउटा रहेछ हाँस पोखरी चाहिँ 3015 मिटरमा रहेछ। हामी चाहिँ धोत्रेमा बसेको है, 2750 मिटर एल्टिच्युडमा हिजो चाहिँ हामी बसेको। अब हामी चाहिँ हाँस पोखरीतिर जानुपर्ने हुन्छ। सो हाम्रो टोली चाहिँ यता गइसक्नुभयो। ल सबैजनालाई good morning and happy new year. Happy new year Orim Osim. Happy new year Osim. Happy new year Kanchi. Happy new year Yunis. Thank you, thank you, thank you. So हजुरहरू पनि सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मेरो युट्युब फ्यामिलीहरूलाई 2082 साल चाहिँ एकदमै राम्रो गरी सुरुवाती पनि होस् र अन्त्य पनि होस्। 81 साल चाहिँ जे जस्तै भए पनि होइन, 81 सालमा राम्रो भए पनि अझै त्योभन्दा राम्रो होस् यो साल चाहिँ सबैजनालाई है। सो हामी चाहिँ मुन्धुम ट्रेलतिर आएको छौँ है। यहाँ देख्न सक्नुहुन्छ बाटो यता देखाइरहेछ। अब हामी चाहिँ यतैबाट जानुपर्ने हुन्छ, जाँदै पनि छौँ। यहाँनिर चाहिँ कतिवटा यस्तो बोर्ड चाहिँ 1 2 3वटा रहेछ। अनि माथि होमस्टे चाहिँ यस्तो रहेछ है। उयो डाँडो देखिरहेको यताबाट आएको हामी चाहिँ असिना परेर देख्नुभयो होला हिजोको भिडियोमा। अनि यता हेर्नुहोस् त, वाउ, बिहान बिहानै कस्तो हिमाल देखिरहेछ। What a scene guy. अनि लेट्स अब हामी चाहिँ जाँदैछौँ। वाउ हेर्नुहोस् त, तर हिजो कति धेरै असिना पर्यो, त्यो भएर के असिनाले यो चिमाल गुराँसहरूको फुल चाहिँ झारिरहेछ, तर पनि एकदम राम्रो देखिरहेछ है। बाटो बाटोमा यस्तो फुलहरू छ। अनि यता हेर्नुहोस् त, वाउ, पिस अफ हेभेन। यहाँ हाम्रो दुईजना बहिनीहरू चाहिँ गलेर यहीँबाट फर्कौँ भन्दैछ। हाम्रो टोली चाहिँ अगाडि गइसक्यो, उनीहरू चाहिँ जाने भन्दै यस्तो छ। वाउ, टेन्ट गोठ पनि छ। यहाँ माथि पनि मान्छे बस्नु भएको रहेछ डाँडा माथि। कस्तो राम्रो बिहानै आकाश पनि खोलिरहेको छ। हामी के गर्ने, अलिक उतासम्म जाऊँ न त, कर गर्न बहिनीहरू। ल हिँड। Happy new year, happy new year. ए हुन्छ हस्। यहाँ माथि एकजना सिस्टरले चाहिँ चिनजान चाहिँ छैन, तर पनि ह्याप्पी न्यु इयर भन्दै हुनुहुन्छ। भरे यति फर्केर आउनु है, भेडा काटेर खानुपर्छ भन्दै हुनुहुन्छ। भेडा पालन हुँदो रहेछ, पशु पालन। यतैभरि गोबर रै गोबर। पानी परेकोले गर्दा हरियो हरियो पनि छ है, कस्तो राम्रो। पुरै त्यो फुस्रो चाहिँ छैन, हरियो बनिसकेछ। हिमालतिर कस्तो हिउँ परिरहेछ है। आकाश पनि हेर्नुहोस्, वाउ। ल हिमाल देखिन्छ कि देखिँदैन हो? हिमाल देख्न सकिन्छ है। वाउ, चिमालहरू यस्तो मजाले गुराँसहरू फुलिरहेको छ। अनि पारीतिर हेर्नुहोस् कस्तो दामी हिमाल, हिउँ परेको। हामीले चाहिँ असिनाले चाहिँ भेटायो बाटोतिर हिजो चाहिँ। ओहो हो, यो ठाउँमा आउनलाई हामी जङ्गलमा हिजो कति धेरै अल्मल्यौँ पनि, तर त्यो भिडियोहरू चाहिँ हामीले क्याप्चर गर्न पाएनौँ, किनकि पानी पनि त्यही बेला पऱ्यो, असिना पनि पऱ्यो। अनि अल्मल्यौँ। त्यस पछाडि हाम्रो मामा घरको मामा चाहिँ गोठमा बस्नुहुन्छ भन्दै थिएँ, उहाँ मामालाई बोलाएर मामाले हामीले चाहिँ माथि बाटोसम्म निकालिदिनु भयो जङ्गलदेखि। अनि हामी चाहिँ आइपुग्यौँ। सो हाम्रो मामालाई चाहिँ thank you so much भन्न चाहन्छु है।
हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ, ठाउँको नाम चाहिँ थाहा छैन। अनि भोक लाग्यो, बिहानै उठेर हिँडेको, चाउचाउ खाने रम्पम। अब यता चाहिँ होटल नि खासै पाउँदैन, बास बसेको ठाउँमा नि बिहानै उठ्ने बित्तिकै खानु मन लागेन। ए हाम्रो माइला यता खाँदैछ यहाँ बसेर। ल खाम, कस्तो चिसो छ हौ ढुङ्गा छु। थलथले होला हौ यहाँ त होइन, थलथले नै हो यहाँ त। टेक्यो भने त यहाँ त भाँसिन्छ नि, नपर्छ। अँ भाँसिँदैन, यस्तो गर्दा नै ढकढक पर्छ। ल त्यसले हान्नु त अलिअलि जाम डर लाग्छ हौ। ए अरे मसी है त माथितिर जाऊँ न, उता नजाऊँ कि कता जाने हो? माथि उकालो जाऊँ होला कि कता जाने? ल एकछिन हामी माथि डाँडातिर पुगेपछि हजुरहरूलाई अपडेट गराउँछु। फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। हजुरहरूले देख्दै हुनुहुन्छ होला नि होइन ब्याकग्राउन्ड सिन। ए हेर्नुहोस् तलबाट आएको उकालो, सोमिका आउँदैछ, तल ओरिम पनि आउँदैछ, स्वस्तिका चाहिँ तलै छ, आमा छोरा चाहिँ उता पारिबाट आउँदैछ। खोइ देखिन्छ कि देखिँदैन हौ मोबाइलमा त यो फुलहरू, यो सिनहरू कस्तो दामी छ कि। ओहो ह्याप्पी न्यु इयर। हावा चलिरहेछ तर कपाल पनि सबै चेप्टिरहेछ, लुगाहरू सबै। हाई, राम्रो छ, मन पर्यो नि? कस्तो राम्रो, मन परेन? ल हाम्रो राई माइलालाई चाहिँ मन परेन अरे यस्तो राम्रो ठाउँ हेर्नुहोस् त। उहु त्यत्तिकैमा आएको रहेछ भन्छ। हाम्रो गाउँतिर यस्तो सिनहरू नै छैन, कहाँ त्यत्तिकै आएको भन्छ हौ माइला त। अँ थाम डाँडामा यस्तो छैन नि, यस्तो डाँडा काँडा नै छैन, ड्याममाको मात्रै छ गहिरा, अनि रुखहरू मात्रै छ, रुख पनि यस्तो राम्रो रुख छैन।
घाँटी त थियो यता त्यो फुलै फुल घाँटी त थियो।
आउँदैछ दुईजना। अब हामी चाहिँ यहाँ फोटोहरू खिच्छौँ अनि उता अलिक उतातिर यतातिर यो कालो जङ्गलतिर बाटो छ, त्यतातिर भयो भने जान्छौँ, नत्र यहीँबाट पो फर्किन्छौँ होला हौ। Hello guys, hello hello, happy new year सबैजनालाई हात हलाउनु। हाम्रो ग्याङ टोली, hello hello, happy new year. हामी चाहिँ आइपुगेको छौँ है।
साथीहरू हामी यहाँ बाटोमा हिँड्दै थियौँ, यहाँ हामीले यो कालै कालै झ्याउ देख्यौँ, त्यही भएर मैले भिडियो स्टार्ट गरेँ। यता पनि यो झ्याउ चाहिँ एकदम महँगो हुन्छ, हामीले चाहिँ 1000 रुपियाँ केजीले किनेर खानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ फोटो खिचेर अगाडि जाँदैछौँ। हामी हाम्रो मेन डेस्टिनेसनमा चाहिँ पुग्दिनौँ, अझै घर फर्किनु पर्ने छ, त्यही भएर ऊ परसम्म पुग्छौँ।
किनकि भोलि नै काठमाडौँ फर्किनु छ क्या मलाई चाहिँ, त्यही भएर टिकट सिकट बुकिङ भइसक्यो। आज घर पुगेन भने भोलि कहाँबाट जाने? सो गाइज गीत गाउँछौँ ल।
ल ल साथीहरू पर्ख न, सँगै जाऊँ न।
ल गाई जाऊ बारीमा, ओइ गाना, गाई जाऊ बारीमा, गाई जाऊ बारीमा, फेरि पनि आऊ है दिल पनागीमा।
गाई जाऊ बारीमा, गाई जाऊ बारीमा, फेरि पन आऊ है दिल पनागीमा।
आलु दाम चना, आलु दाम चना, रहरे भयो जिन्दगानीमा।
आलु दाम चना जिन्दगानीमा।
अझै होइन, लामो छोटो जिन्दगी लामो सम्झना त।
यता पनि जङ्गल त खतरनाक छ त नि, कस्तो खतरा खतरा छ यार।
आलु दाम चना, आलु दाम चना, छोटो जिन्दगी लामो सम्झना।
चाहिँ पहिला 12-13 वर्षभन्दा अगाडि बच्चा हुँदाखेरि आएको थिएँ यता, फेरि आज आउँदैछु। पहिला आउँदा यस्तो मुन्दुम पथ मार्ग बनेकै थिएन, एकदमै अलिअलि विकास भएछ। पहिला हेरी त धेरै नै हो। अब यसो गीत गाउँदै पहिलाको तिर्सना मेटाउँदै हिँड्दैछौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ मयुङ आइपुग्यौँ फाइनली। आइपुग्दैनौँ होला भन्दै भन्दै हामी चाहिँ आस मारिसकेको थियौँ, मन मारिसकेको थियौँ, तर फाइनली हामी चाहिँ हिँड्दै हिँड्दै आइपुग्यौँ। अहिले चाहिँ 9 बजेर 10 मिनट गइसक्यो। अनि यहाँनिर चाहिँ हामीले चाहिँ कसलाई मिस गर्दैछौँ भने चाहिँ हाम्रो स्वस्तिका र सोमिकाको दुईजना साथीहरू चाहिँ उता काठमाडौँबाट आउने सल्लाह, यता मायुङ मुन्दुम ट्रेलतिर आउने सल्लाह गरेको थियो। अनि फेरि लास्टमा चाहिँ उनीहरूको प्लान चाहिँ क्यान्सल भएर फेल भएको थियो। अनि हामी चाहिँ घर आयौँ काठमाडौँदेखि। अनि हामी पनि यहाँ आउँछौँ भनेर चाहिँ आएको होइन, काठमाडौँदेखि चाहिँ घरमा भेटघाटमा मात्रै आएको थियौँ। अनि अनप्लान हामी पनि त्यत्तिकै एक्कासी हिँडेको है बहिनीहरू, भिडियो हेर्छौ न होला होइन, ए हामीलाई चाहिँ लग्नुपर्छ भनेर हामीलाई चाहिँ नलगेको यस्तो यस्तो भनेको भनेर नरिसाउ। हामी चाहिँ अनप्लान हिजो मात्रै हिँडेको, बल्ल आज आइपुग्दैछौँ। बाटो चाहिँ एकदमै कठिन छ, आएको भए पनि है एकदम गाह्रो हुन्थ्यो नि तिमीहरूलाई त।
हिँड्न सक्दैन नि।
स्वस्तिका र सोमिका नि फर्कौँ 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 भन्दै बल्ल बल्ल हामी आइपुगेको। असिना परेर झरी परेर जङ्गलमा अल्मलिएर हामी चाहिँ बिजोक हुँदै आइपुगेको थियौँ। अब पछितिर अब नेक्स्ट टाइमतिर चाहिँ टाइम मिल्यो भने हामी प्लान गरेर गाडीमा 4-5 दिने टाइम लिएर आउँ भन्नाले हामीले चाहिँ यति अपडेट गराएको है बहिनीहरू। यता सिनहरू हेर्दैछौँ होला होइन, यता चिमालहरू गुराँसहरू चाहिँ एकदमै धेरै फुलेको हुन्छ। यता चाहिँ कति 28 प्रजातिको गुराँसहरू पाउँछ नि यतातिर। अनि तर असिनाले सबै झारिसकेछ क्या हिजो कत्रो ए 32 प्रजातिको फुल पाउँछ यहाँ।
28 होइन, 32।
के अरे त्यो रोडोडेन्ड्रोन के चिमालहरू रातो सेतो मिक्स पिङ्क सबै खालको पाउँछ यता चाहिँ। अब
अलिक मजाले क्यामेरामा चाहिँ देखिरहेको नि, तर यतातिर खतरा देखिरहेको धेरै छ।
एकदमै। अनि हिजो चाहिँ पानी असिना झरेर परेर चाहिँ आज चाहिँ मौसम चाहिँ एकदम क्लियर खुल्ला आइरहेछ। अब हाम्रो मामा घरको बहिनीहरू नि आएको रहेछ, अब उतापट्टि गोठ बनाएर बसेको छ अरे, खाना पकाउँदैछ अरे।
यता माथि,
अब हामी चाहिँ उतै जानुपर्ने हुन्छ। यता माथितिर देखिनु भएको चाहिँ सुम्दे गाउँको दाईहरू रे, उहाँहरू पनि।
यता माथि सबैजना। You guys can see here, यहाँ चाहिँ एउटा कस्तो राम्रो बाढीको गोठ रहेछ, त्यही भएर म चाहिँ यहाँ देखाउँदैछु। ल गोठ चाहिँ यही हो, यही गोठ देखाउनलाई अन गर।
हिजो हामीले चाहिँ यहाँसम्म आइपुग्नलाई चाहिँ कति सङ्घर्ष गरेको थियौँ क्या, झरी पानी असिना नभनिकन भोक तिर्खा नभनिकन। फाइनली हामी चाहिँ यो चाहिँ पिस अफ हेभन है, एउटा स्वर्गको टुक्रा। अब स्वर्ग स्वर्ग भन्छ है, मरेपछि स्वर्ग पुगिन्छ नर्क भन्छ, तर मलाई चाहिँ लाग्छ यही हो स्वर्ग हाम्रो लागि होइन। वा एकदमै पिस।
ल सबैले रमाइलो गरिरहेछन्, अब हामी गर्नुपर्छ।
ल फाइनली साथीहरू हामी चाहिँ हाम्रो मामा घरको भाइ बहिनीहरूसँग चाहिँ भेटिसक्यौँ। उहाँहरू चाहिँ यहाँ पर देखिरहेछ, यहाँनिर गोठ देखिरहेछ, त्यहाँनिर बास बस्नु भएको रहेछ, खानापिना त्यहीँ बनाउँदै रहेछन्। अनि हामी चाहिँ धोत्रेदेखि हिँड्दै हिँड्दै आएको, सास भरेर फ्यात्रक्क भइरहेछौँ। हेर्नुहोस् न यहाँ सबैजना गलेर ऊ चौरमै फतिङ्गली भनेको चाहिँ हाम्रो सामाङबाट है, लम्पसार लम्पसार परेर सुतिरहेछ। ऊ हाम्रो माइला पनि सुतिरहेको थियो, अहिले उठ्दैछ। स्वस्तिका यहाँ यस्तै छ। त्यही हो, फेरि पनि भन्छु स्वस्तिकाको साथीहरू बहिनीहरू, यहाँ चाहिँ एकदमै गाह्रो छ क्या आइपुग्नलाई। आएपछि चाहिँ एकदमै आनन्द छ, एकदमै राम्रो छ। अनि अरूहरूलाई पनि भन्न चाहन्छु कि यहाँ चाहिँ अब यहाँ आइसके पछाडि चाहिँ यस्तो राम्रो ठाउँ छ, छोडेर जानै मन नलाग्ने खालको। अब यहाँसम्म आइपुग्नलाई चाहिँ कति गाह्रो छ, कति हिँड्नुपर्छ, जङ्गल जङ्गल, उकालो ओह्रालो, झरी पानी असिना नभनिकन। त्यही भएर इफ हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ ट्रेकिङमा हाइकिङमा अब हिँडेर आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै अलिक हिँड्न सक्ने खालको आँट हुने मात्रै हिँडेर आउनु होला, नत्र चाहिँ बाइकबाट आउनु होला है, गाडी चाहिँ आउँदैन होला यता।
बाइकबाट चाहिँ आउँदो रहेछ मान्छेहरू, तलसम्म मात्रै, फेरि यता त हिँडेर आउनुपर्छ, यस्तै छ। अनि फेरि आउँदाखेरि चाहिँ यहाँ चाहिँ लेक लाग्छ मान्छेहरूलाई चाहिँ एकदमै चिसो, हाई एल्टिच्युडमा छौँ नि त हामी त। अनि मकै भटमास भुटेर ल्याउनु पर्दो रहेछ, लसुन टिमुर साथु खोइ के के पो लिएर आउनु पर्दो रहेछ। त्यो खायो भने चाहिँ के अरे लेक लाग्दैन अरे। हामी चाहिँ हिजो आउँदा आउँदै अलिक तलै हो बेसीमै यो हाम्रो राई माइलालाई चाहिँ लेक लागेर बिरामी भएर बमिट गरेर छादिएर टाउको दुखेर है एकदमै गाह्रो भएको थियो। सुताउँदै सुताउँदै बल्ल बल्ल ल्याइ पुऱ्याएको। हिजोको भिडियोमा नि मैले भनेकै छु यति धेरै फुलहरू छ चाहिँ चिमालहरू यति धेरै। अब हामी चाहिँ
अलिक नजिकका गुराँसलाई
अलिक नजिकतिर जान्छौँ अनि नजिकबाट नि हजुरहरूलाई देखाउँछौँ, फोटोहरू नि खिच्नुपर्छ। हेर्नुहोस् त, वा हेलो राई कान्छा ओरिम, कस्तो लाग्दैछ त न्यु इयर?
राईमा तन्दुरुस्त भन न।
तन्दुरुस्त हो, तन्दुरुस्त बनाउनु ल एकचोटि उब्रिनु त तन्दुरुस्त कस्तो हुन्छ? म त एकदमै तन्दुरुस्त छु भन्छ है उसको दादा राई माइला चाहिँ बिरामी भएर सुत्दै सुत्दै आयो, ऊ चाहिँ म त तन्दुरुस्त भन्दै उठ्दै उठ्दै उता युनेस र हाम्रो काका साइला हो दुईजना आउँदै हुनुहुन्छ। हेलो काका, welcome छ मेरो भिडियोमा, ह्याप्पी न्यु इयर। अनि अनप्लानले आएको के हामी चाहिँ, नत्र त यही काकाहरूसँग त हाम्रो त गाउँ एउटै हो नि त। काका पनि हाम्रो गाउँबाट एक्लै यता चिमचिमा गाउँबाट आउनुभएको रहेछ। अनि हामी चाहिँ त्यसै हाम्रै घरको चाहिँ हामी पाँचजना हाम्रो घरको मात्रै, अनि तल्लो घरको ओमकार काकाको छोराहरू दुईजना सातजना आएको, तर यतै भेट भयो। काका कति दिन भयो आउनुभएको?
हामी अहिले आएको 3 दिन भइसक्यो नि।
3 दिन भइसक्यो, हामी बल्ल अहिले आउँदैछौँ। यहाँ चाहिँ टाइम अलिक धेरै टाइम लिएर ढुक्कले आउनु पाए चाहिँ मजा हुन्छ क्या। अब त फेरि हामी फर्किहाल्नुपर्छ। ल साथीहरू, अब हामी चाहिँ यहाँ फोटोसोटो सबै खिच्यौँ। अब चाहिँ हामी चाहिँ उता हाम्रो मामा घरको बहिनीहरूले खाना पकाइदिनु भएको छ अरे, हाम्रो लागि पनि खाना खानु बोलाइराख्नु भएको छ। खाना खान जाँदैछौँ। अब हामी तिनजनाले चाहिँ लुङ्गी लगाएर लुङ्गीवालीहरू है, अनि एउटै फ्रेममा देखिँदैछौँ। हाम्रो लुगाहरू चाहिँ यता छ, यी उता गोठ चाहिँ यता छ, त्यहाँनिर खाना खान जानुपर्ने। ल अब हाम्रो भिडियो चाहिँ लगभग बा यति समयकै मात्रै हुन्छ। यति समय भयो भने चाहिँ हामीले चाहिँ यहाँबाट भिडियोलाई चाहिँ इन गर्नुपर्ने हुन्छ। क्याप्चर गर्ने ठाउँ त कति छ कति छ, तर फोनमा ब्याट्री नै छैन क्या, पर्सेन्टेज नै सत्त सत्त घट्छ। सो कस्तो लागिरहेछ
रमाइलो।
सोमिका? साथीहरूलाई कतिको miss, Piece of heaven, साथीहरूलाई कतिको मिस गर्दैछौ?
Piece of heaven. धेरै। तर हिँड्न सक्दैनौ तिमीहरू, मलाई थाहा छ, म त कामदै आएको खुट्टा यसो।
त्यही हो, अब फेरि पछि टाइम मिल्दाखेरि आउनुपर्छ बहिनीहरू। We really miss you है। यो सतत म वल्तो वल्तो खुसी यहाँ के ओरिम चाहिँ सिलिपिति खेल्दै झर्दैछ कान्छा। ल त आमामामा चकचक बालापन नै रमाइलो। सिलिपिति खेल्न मजा आइरहेछ कान्छा। हेलो तन्दुरुस्त भई बारभित्र पस्छ हो। ल अब चाहिँ हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ है। बहिनीहरू चाहिँ गोठमा बास बसेको रहेछ।
माथिको डाँडो छ नि नाना, त्यो वाला डाँडा माथिको टप्पिस डाँडो छ नि, त्यसको उतापट्टि गुराँस चाहिँ गुराँस।
हजुर यहाँ पनि गुराँसै गुराँस जता पनि छ। हाँस पोखरी देख्यौ?
हजुर
हाँस पोखरी देख्यौ? ल भात खानु यहाँ। अब चाहिँ हामी चाहिँ खाना खाने चा खाइ मुद रुचि रहेछ। खाना पनि सुरु गरिसकेको। ल बस कता कता चित्रा न पछि लातको हो। चम्ची त डेन्जर भन्दैछ, के चाहिँ भएछ भनेको त भाँचिन लागेको रहेछ कि क्या हो। यस्तो खै कस्तो ब्लर देखिछ हौ यो त। छ्या, हामीलाई चाहिँ खाना पकाइदिएछन् है भाइ बहिनीहरूले, बोकेर ल्याउनै सकिँदैन यस्तो टाढो ठाउँमा, त्यही पनि दाल भात यस्तो चटनी सटनी बनाइसकेछन्। अब हामी चाहिँ पाहुना नै भयौँ, उनीहरू खाएकै छैन। स्वस्तिका यहाँ खाँदैछ। सानो मिठो छ तर पनि सौमिका यता खाँदैछ। कस्तो छ खाना बहिनी? घोडा हेर्नुहोस् है, घोडा एकदमै पाउँछ यता चाहिँ, चढिरहेछ तिन तिनवटा।
सबै केटा केटा कि खोइ ए, यता चाहिँ बच्चासँगैकै पनि रहेछ।
यता।
वा, कस्तो राम्रो सानो रहेछ। मान्छेकै त होला नि यो। त्यत्तिकै खुल्ला ठाउँमा लेकमा छोडिदिन्छ होला, अनि चढ्छ चढ्छ जान्छ। ल, अहिले चाहिँ हामी चाहिँ यता मयुङबाट फर्किँदैछौँ। अब धोत्रे आइपुग्न लागिसक्यौँ। यता चाहिँ मेरो बहिनीहरू, मामा घरको बहिनी एकजना, यो बिचको सेतो टी सर्टसँगको, अर्कोजना चाहिँ निनीको छोरी कालो जम्पर लगाउने चाहिँ जाँदैछौँ है। धोत्रे आइपुग्यौँ है फर्केर। हाम्रो बास स्थान चाहिँ यहाँ थियो हिजो। अब यहाँदेखि अब फेरि घर पुग्नुपर्ने हुन्छ। फोटोमा देख्दा कस्तो राम्रो थियो, ड्रोनबाट नि भिडियो कस्तो राम्रो निकालेको हुन्छ हौ। होमस्टे चाहिँ जम्मा कति दुईवटा मात्रै हो कि के हो, घर चाहिँ टोइलेट चाहिँ एउटा मात्रै रहेछ। सबैको पालै पालो लाइन बस्दा बस्दा हैरान।